Guinness Book of the World रेकर्डको केही मैले रिसर्च गरेँ। अनि Guinness Book of the World रेकर्डले Mexican एउटा ग्रुप डान्सिङलाई उनीहरूले रेकर्ड सेट गरेको छ, होइन? किन हामी यहाँ केलाङलाई त्यो लेभलमा नलाने? केलाङको लागि हामी त्यो प्रोसेसमा जाने, एउटा रेकर्ड सेट गर्ने, हामी 700 डान्सर, 1000 डान्सरहरू फिल्डमा उतारेर चाहिँ त्यो रेकर्ड सेट गर्ने कोसिस गर्ने हो। त्यो पोजिटिभ प्रोभोकेसन पनि हो। Positive provocation in the sense युकेकाहरूले 700 मान्छे गरेर चाहिँ रेकर्ड सेट गर्ने, हामी 1200 गरेर रेकर्ड तोडिदिउँ भनेर अरू ठाउँको लिम्बूहरू एनर्जाइज भयो भने, एन्करेज भयो भने आखिरीमा हाम्रो अब्जेक्टिभ चाहिँ केलाङलाई व्यापक बनाउने हो। केलाङ जति धेरैले नाचिन्छ त्यति व्यापक भएर जान्छ। अनि अर्को चाहिँ केलाङ ननाच्नेहरूलाई सिटबाट तानेर नाच्ने बनाउने हो। म पनि नाच्दिनँ, तर यो कार्यक्रम भयो भने मैले सिक्नुपर्छ, किनभने सङ्ख्याकै लागि पनि मैले सिक्नुपर्छ। अहिले चाहिँ मलाई तानेर म एम्बारेसिङ हुन्छ होला भनेर केलाङ नाच्ने टोलीले अब चाहिँ ककटेल डान्स गरौँ न भनेर आयो भने म परपर परपर भाग्नुपर्ने हुन्छ, किनभने मलाई पस्यो भने आउँदैन। तर यो आइस ब्रेक गर्नको लागि हामीले एउटा त्यो record, Guinness Book of the World Record चाहिँ एउटा सानो फ्याक्टर मात्रै हो त्यसलाई उस गर्ने, तर हाम्रो मेन अब्जेक्टिभ चाहिँ केलाङलाई व्यापक बनाउने। अनि मैले केलाङको डान्सरको लागि केलाङ सप्लाई गर्नको लागि नेपालमा सम्पर्क गरेको छु, कतिसम्म कस्ट हुन्छ त्यो सप्लाई गर्ने। यहाँ हामीले डान्स गर्ने शाखाले तपाईँहरूले हल बन्दोबस्त गरिदिनु पर्यो। त्यसपछि हामी त्यसलाई डान्स इन्स्ट्रक्टरहरूको ग्रुप बनाउँछौँ, त्यो आयोजक समिति बनाउँछौँ। चुम्लुङ आफैले गर्न सक्दैन यो व्यापक। हामी युकेमा भएको सबै याक्थुङबाहरू इन्भल्भ भएर गर्ने मान्ने, यो क्षेत्रमा कन्ट्रिब्युसन गर्ने उहाँहरूको एउटा जम्बो आयोजक समिति बनाएर हामीले त्यसलाई युकेवासीहरूले आफ्नो याक्थुङहरूको एउटा कल्चरको पार्टमा कन्ट्रिब्युसन गरेको हिसाबले त्यो भूमिका खेल्ने रहर छ। यो दुईवटा 3 वर्षमा धेरै कामहरू गर्न सकिँदैन, यो दुईवटा मेजर इभेन्ट भयो। अनि चुम्लुङको अपग्रेड गर्दै जाने कुरा मैले अघि भने चुम्लुङदेन कन्ट्रिब्युटर्सहरूको कानुनी हिसाबले उहाँहरूको पुस्ता दर पुस्तासम्म मेरो बाजेले यो जग्गामा पैसा दिनुभएको थियो, त्यस कारणले यो जग्गाको बारेमा छलफल भयो भने केही कुरामा मैले चाहिँ मेरो भनाइ राख्नु पर्यो भने त्यो राइट्स मलाई हुनुपर्छ भन्ने त्यो पुस्तान्तरण हुन्छ नि, दर्ता पुस्ता, त्यो डकुमेन्ट तयार भयो भने त्यो हाम्रो कन्ट्रिब्युटर्सहरूलाई पनि एक किसिमको सेटिस्फ्याक्सन हुन्छ। अहिले हाम्रो याक्थुङ चुम्लुङको लिडरसिप भेरी अनस्टेबल भइन्छ। यो स्वाभाविक रूपले पिरियडिकल इलेक्सन हुने अथवा लिडरसिप चेन्ज हुने संस्थाहरूमा अफिसियल ब्युरोक्रेसी चाहिँ छैन भने त्यो भेरी अनस्टेबल हुन्छ। हाम्रो उपस्थिति सानो छ, मन खिन्न हुन्छ, तामझाम हुँदैन, यस्तोमा के गइराख्ने भन्ने हुन्छ, तर त्यो होइन। तपाईँ हामीले एउटा अवसर पाएको छौँ हाम्रो याक्थुङ कम्युनिटीको लागि, हामीले नगरेर कसलाई बोलाउने? धेरै साथीहरूसँग कुराकानी हुन्छ, अन्य अन्य सङ्घ संस्थाले धेरै यामानको प्रोग्रामहरू गर्नुभयो होला, उहाँहरूसँग कहिलेकाहीँ म छलफल गर्छु, उहाँहरूले कोर कुरा के गर्नुभयो त्यसमा ध्यान दिने हो। याक्थुङ चुम्लुङले कोर कुरामा के के कुराहरूमा ध्यान दिएको छ त्यसमा फोकस गर्ने हो। भाषा, लिपि, भाषा, त्यो संस्कृतिको लागि के के कामहरू भएका छन्। हाम्रो बेसिक इन्फ्रास्ट्रक्चर तयार भएको छ, अब हामीले त्यहाँ टेकेर धेरै कामहरू गर्न सकिन्छ। युवाहरूको लागि यो अहिले नै भाषाको, कल्चरको, ल्याङ्ग्वेज, त्यो ल्याङ्ग्वेजको एउटा अनिवार्यता कायम गरियो भने युवाहरूलाई समेट्न सकिँदैन। उहाँहरूलाई अलिकति स्वच्छन्द तरिकाले नै चल्न दिने हो। कल्पना गरौँ, हाम्रो चुम्लुङदेनको चौरी ठुलो छ, यो एकपल्ट याक्थुङ युथ फेस्टिभल गर्न लगाउँ, युवाहरूलाई नै अगाडि बढ्न दिउँ, युवाहरूको पछि पछि हामीले ब्याकअप गरौँ, टेन्टहरू टाङ्नुहुन्छ, दिउँसो अलिकति या हाम्रो मुन्धुमहरूको बारेमा केही जान्ने बुझ्ने मान्छेहरूलाई बोलाएर सानो एउटा टक प्रोग्रामहरू गरौँ, बेलुका उहाँहरूले बार्बिक्यू खानुहुन्छ, क्याम्प फायर गर्नुहुन्छ, रेस्ट रमाइलो गर्नुहुन्छ। पहिला सुरुमा सानो समूह होला, पछि उहाँहरूमा इन्टरेक्सन हुन्छ। अनि चुम्लुङमा फरक तरिकाको एक्टिभिटिजहरू पनि हुन्छ र यसमा चाहिँ राम्रो ओहदामा भएको साथीहरूले चाहिँ उहाँहरूको एक्सपिरियन्स सेयर गर्नुहुन्छ। अहिले हामीसँग एउटा युनिभर्सिटीको लेक्चरर आएर हामीसँग इन्टरेक्ट गर्नुहुन्न, एउटा राम्रो ओहदामा काम गरिरहेको मान्छे आएर उहाँको एक्सपिरियन्स सेयर गर्नुहुन्न, वे देखाउनुहुन्न। हामी आफै छाम्दै, भित्तामा छाम्दै हेर्दै गरिराखेको छौँ।
धन्यवाद तत्कालीन उपाध्यक्ष किराँत याक्थुङ चुम्लुङ युकेका गणेश योजनज्यू। वास्तवमा उहाँले हाम्रो छैटौँ अधिवेशनलाई शुभकामना सहित उहाँले आफ्नो विचार चाहिँ र आउने महाधिवेशनको निम्ति किराँत याक्थुङ चुम्लुङ युके को महाधिवेशनको निम्ति आफ्नो उम्मेदवारी उहाँले घोषणा गरिसक्नु भएको छ। र किन आवश्यक छ मेरो उम्मेदवारी र म के गर्न सक्छु र के गर्न पर्छ भन्ने कुरो संक्षिप्त रूपमा आफ्नो विचारहरू उहाँले केही विगतका चाहिँ आफ्ना खिस्साहरू र आफ्ना अनुभवहरूलाई र उहाँले दिनुभएको योगदानलाई पनि यहाँहरू बिच राखेर जानुभयो र उहाँहरूलाई हामी सबैले चाहिँ भरमग्दुर हामीले आफ्नो बल बुद्धि विवेक अनुसार सहयोगको अपेक्षा पनि गर्नुभएको छ। र युकेमा चाहिँ शाखाहरूमध्येमा अलिकति ठुलो जनघनत्व भएको आसफोर्ड शाखा पनि हो र स्वभावैले त्यो हिसाबले पनि उहाँले धेरै कुराहरूको आशा गर्नुभएको जस्तो लाग्यो र हामी सबैले उहाँलाई चाहिँ शुभकामना दियौँ र विशेष गरी हामीले हाम्रो आसफोर्ड शाखाको तर्फबाट पनि भन्दै म अब हाम्रो अलिकति यहाँ अतिथिको आसन ग्रहण भर्खरै यहाँ हाम्रा अतिथिज्यूहरू पाल्नुभएको छ, उहाँहरूलाई आफ्नै ठाउँमा म आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। पदम आङबहाङज्यू किराँत चुम्लुङका सल्लाहकारज्यूलाई धन्यवाद। र त्यसै गरी नेपालबाट पाल्नुभएका हाम्रा लिम्बू गीत पालमहरू हाँकारे गीतका गायक जीवन केदेमज्यूलाई पनि आफ्नो स्थानमै आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरूलाई। अब धेरै म तपाईँहरूको समय नलिई फेरि अब यो कार्यक्रमको छोटो आजको छैटौँ अधिवेशनको प्रमुख अतिथि श्री डम्बर सिंहज्यूलाई यो अधिवेशनको बारेमा छोटो शुभकामना व्यक्त मन्तव्य व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
डम्बर खापुङज्यू अनि अध्यक्षज्यू अनि लगायत सबै कार्य समिति अनि उपस्थित सम्पूर्णमा मेरो हार्दिक नमस्कार, सेवारो भन्नु पर्यो। आसफोर्ड ब्रान्चको पनि छैटौँ अधिवेशन आइसकेछ। हिजो अस्ति जस्तो लाग्छ हाम्रो राजेन्द्र खिमदिङको अध्यक्षतामा म केन्द्रीय अध्यक्ष हुँदाखेरि गठन भएको, तर अब छजना के अरे उपस्थिति के अरे सरी छजना छैटौँ अधिवेशन आइसकेछ। तर यहाँ फाउन्डर चेयरम्यानज्यूहरू नै देख्दिनँ अनि अरू चेयरम्यानज्यूहरू पनि देख्दिनँ, गर्दाखेरि टङ्क सर यहीँ हुनुहुन्छ। जे होस्, यो आसफोर्ड चाहिँ one of the biggest branch भन्ने छ होइन, तर अहिले उपस्थिति देख्दाखेरि अघि गणेश सरले पनि भन्नुभयो अलिकति दुःख लाग्दो नै छ, भन्नुपर्छ। हामी बैठक बनेपछि अलिक कम उपस्थिति, ज्ञानगुणका कुरा भनेपछि उपस्थिति कम हुने, तर नाचगान होइन मनोरञ्जन भनेपछि कोठाले अठी नअठी हुने गर्छौँ। म एउटा सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीको पनि अध्यक्ष भएको हुनाले हाम्रो एउटा के पनि छ भने एक आपसमा सङ्घ संस्थामा कोअपरेटिभ भावना छैन, एक आपसमा संयुक्त रूपमा काम गरौँ, यो मेरो संस्था हो भन्ने गरिँदैन। अब हुन त अब अहिले सगरमाथामा धेरैजसो लिम्बूहरू नै छ होइन, अब चेयरम्यान लिम्बू नै छ, भाइस चेयरम्यान के अरे लिम्बू नै छ, महासचिव लिम्बू नै छ, सचिव लिम्बू नै छ होइन। त्यो हाम्रो मेजोरिटीले गर्दा पनि हो गरिएको थियो। अब मैले नेतृत्व लिनु बित्तिकै त संस्था सञ्चालन गर्नुपर्छ, तर के अरे प्रपर्टी पर्चेजलाई होइन जग्गा खरिदलाई चाहिँ मैले हेर्न सक्दिनँ अथवा लिड गर्न सक्दिनँ। त्यसैले पदम साहबलाई यहीँ बस्नु भएको छ, के अरे if I'm टेलिङलाई उहाँलाई फोन गरेँ। अब मैले गर्नु अब त्यही अधिवेशनमा के अरे हाम्रो मारामार हुँदैछ होइन, पदम साहब कहाँ कुद्दै हुनुहुन्थ्यो, मैले फोन गर्नु साहब अब मैले नेतृत्व लिनुपर्ने भयो, तपाईँ पिपिसी कोअर्डिनेसन गर्नुहुन्छ कि हुन्न, लु मलाई जवाब चाहियो भन्दाखेरि उहाँले पनि यसै त भन्नु भएन होइन, तर हुन्छ सरसल्लाह गरौँ भनेपछि त्यो नेगेटिभ होइन पोजिटिभली नै उहाँले भन्नुभएपछि उहाँलाई के अरे जग्गा खरिदको कोअर्डिनेटर बनाइयो। स्थापना कालदेखि यहाँ उ देव सर मात्रै हुनुहुन्छ होला सायद, त्यतिखेर हामीले के अरे चप्ली लाएर हाफ प्यान्ट लाएर च्याब्रुङ पनि आफै नाच्नु पर्ने, भात पनि आफै पकाउनु पर्ने, बाँड्नु पर्ने होइन, फटिङ पनि आफै गर्नुपर्ने, त्यस्तो अवस्था थियो सुरुमा होइन। गर्दाखेरि तर त्यति साह्रो गिर्नु चाहिँ हुँदैन है होइन, मलाई त्यस्तो लाग्छ कि चुम्लुङ केको लागि हो, मैले त्यति मात्रै राख्न चाहेँ भन्दै अब यो अधिवेशनको बारेमा भरे पनि कुरा होला। गर्दाखेरि अहिलेको लागि चाहिँ म जे होस् यो कार्यक्रम होइन सफलताका साथ शुभकामना के अरे सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामनाका सहित मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.
अधिवेशनको प्रमुख अतिथि उहाँले वास्तवमा धेरै गहन विषयहरू शुभकामनासहित एक किसिमको आफ्नो चिन्तन र हुनुपर्ने र उपस्थिति सबै सहभागिताको कुराहरू पनि सचिवज्यू पनि आज यहाँ हुनुहुन्न, उहाँ पनि आफ्नो व्यक्तिगत पारिवारिक व्यवस्थाले गर्दाखेरि अहिले देशदेखि बेलायतदेखि बाहिर हुनुहुन्छ। यी विभिन्न कारणले गर्दाखेरि पनि आजको उपस्थितिमा अलिकति कमी आएको हो कि भन्ने हामीलाई महसुस भएको छ। र ती बावजुद पनि आगामी आउने दिनमा यहाँहरूको साथ, सपोर्ट र हरेक सल्लाह सुझावलाई मनन गर्दै र आउने नयाँ कार्य समितिले पनि त्यसलाई र तपाईँ हामीले पनि समितिमा बसेर मात्रै नभएर पनि बाहिरबाट पनि हामीले के गर्न सक्छौँ हाम्रो संस्थालाई, हाम्रो समाजलाई, हाम्रो सन्ततिलाई भन्ने विचार महसुस गरिन्छ र गर्नेछौँ भन्ने विश्वास गर्दै म अब यो माइक म हाम्रो उपाध्यक्ष श्री काजी सामीज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सहसचिवज्यू। आज हाम्रो सचिवज्यूको कमीले गर्दाखेरि विगत झन्डै झन्डै 2 वर्षदेखि सहसचिवज्यूबाट नै हाम्रो कार्यक्रममा सञ्चालन भइरहेको छ। र अब थोरै म चाहिँ यहाँ सहजकर्ताको भूमिका मात्रै निर्वाह गर्न गइरहेको हो। अब हाम्रो वास्तवमै हामीले गर्दाखेरि यो कार्यक्रम चाहिँ 2 सेसनमा गर्नुपर्ने हो। फर्स्ट सेसन चाहिँ हाम्रो ओपनिङ सेसन र स्वागत मन्तव्य दिएर हामीले एन्डिङ गरेर दोस्रो सेसन चाहिँ वास्तवमा हामीले निर्वाचन मण्डललाई नै यो कार्यक्रम हस्तान्तरण गरेर उहाँहरूबाट सञ्चालन हुनुपर्ने, तर समयको अलिक अभाव र हामी एकदम न्यून उपस्थिति भएकोले गर्दाखेरि छोटो मिठो तरिकाले नै अगाडि बढ्ने हामीले जमर्को गऱ्यौँ। त्यही भएर अब म उहाँहरूलाई साङ्गठनिक प्रतिवेदन र हाम्रो शाखाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्नको लागि चाहिँ थोरै उहाँलाई सहयोग तथा अनुरोध गर्न गइरहेको छु म। र सम्पूर्ण तपाईँहरूलाई केही कुराहरूको चित्त बुझेको छैन र उहाँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि केही कुराहरू छ, जिज्ञासाहरू छ भने उहाँहरूले प्रस्तुत गरिसकेपछि आफ्नो राय, सुझाव, सल्लाह, टिप्पणीहरू राख्न सक्नुहुनेछ। उहाँहरूले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई ताली बजाएर पास गरिदिनु पनि म अहिले तपाईँलाई अग्रिम जानकारी गराएँ। र
कुरा पहिला यहाँनिर चलचित्र जारी थियो यहाँ थियो तपाईँले च्याब्रुङले कलाकारहरूलाई रिसिभ गरेको थियो होइन। त्यो चाहिँ अब हामीले शिखरकै संयोजकत्वमा भएको थियो होइन। अब ऊ चाहिँ अब हाम्रो युथ कमिटीको चेयरपर्सन हुनाले हामीले सगरमाथाको एचिभमेन्टमा गएर अब प्रतिवेदन भनेको कुन कतिको महत्त्वपूर्ण कार्यक्रमहरू एचिभ गरियो त भन्ने कुरा यो त एउटा दस्तावेज हो नि त तपाईँको। गर्दाखेरि भर्सक मेरो चाहना चाहिँ के छ भने सगरमाथाले भन्दा पनि यो च्याब्रुङ भन्ने चाहिँ किरात याक्थुङ चुम्लुङ युके आसफोर्ड शाखाले को नेतृत्वमा भएको भयो भने अलिकति होइन आफ्नो काम गर्दै रहेछ भन्ने कुरा अलिकति यहाँ के अरे मिक्सअप हुँदैछ क्या। आखिर शिखर पनि त के अरे यहाँको कल्चर सेक्रेटरी नै हो होइन, अनि कामना पनि अब लिम्बूकै भान्जी नै हो। गर्दाखेरि हो यस्तो कुरा पनि तपाईँले कोअर्डिनेट गर्नु पऱ्यो भने तपाईँले अब युथ कमिटीको भए पनि चुम्लुङदेखि गर्नुहोस् है, किनभने च्याब्रुङ भनेको हाम्रो कल्चर हो होइन भनेर गऱ्यो भने अलिकति त्यसले अलिक महत्त्वपूर्ण भूमिका खेल्छ क्या होइन। यो यसमै लेखिएको छैन होइन।
होइन, त्यही भएर तपाईँहरूलाई कसै कहीँ त्यस्तो कार्यक्रममा छ, हामीलाई कुनै त्यस्तो सूचनाहरू दिनुभयो र अनुरोध आयो भने हामी अब भएको कुरा गर्नु चाहिँ युकेमा भोलिन्टियरली काम गरिरहेको सबैजनाले खोजी खोजी जान र थाहा नहुन सक्छ एउटा कुरो।
तर कहीँबाट अनुरोध आयो अथवा हामीलाई माग भयो भने यहाँ मात्रै होइन, हामीले युके भरि नै हामी सप्लाई गरेका हाम्रो दस्तावेजमै हामीहरू सायद उपलब्ध छ हामीसँग। यहाँदेखि लिएर हामीले अक्सफोर्डसम्म पुगेर पनि कार्यक्रममा सञ्चालन गरेका छौँ। जस्तै हकिङमा हाम्रो यो एउटा जोना लुम्ले आएको बेलामा उहाँ हाम्रो एउटा ब्रिटिस हाम्रो एउटा उसको स्ट्याचु इनागुरेसन कार्यक्रम थियो। त्यतिखेर हामीले हाम्रोबाट लगभग हामीले जस्तो 12-14 जना नानीहरू लगेर पनि राम्ररी भव्य रूपमा प्रस्तुत गरेका थियौँ, जस झन्डै आज 5-7 वर्ष अगाडि होला जस्तो लाग्छ। र त्यति मात्रै नभएर हाम्रो नेपाली मेलाहरूमा पनि एकदमै धेरै हाम्रो नानीहरूले दुःख गरेका छन्, त्यहाँ गएका छन्। त्यति मात्रै नभएर भर्खरै हाम्रो टङ्क योन्जनज्यूकै नेतृत्वमा भन्नु छ, म चाहिँ उहाँलाई नै श्रेय दिन्छु। ब्रुनेल युनिभर्सिटीमा गएर शाखाको नानीहरू लगेर अनि हामीले चाहिँ जुन चाहिँ कार्यक्रममा हामीले शाखाले जे जति खर्च भएको छ हामीले बिहोर्ने भनेको छौँ, उहाँले 400 समथिङ 428 पाउन्ड कतिको बिल पेस गर्दै हुनुहुन्छ। त्यो हामीले नहिचकिचाइकन कहिले पनि हामीले नाइ कुनै पनि कार्यक्रममा यसो नाइ भनिएन। त्यति भन्दा भन्दा पनि हाम्रो शाखा सधैँ धनी नै रह्यो, जसको हृदय खुल्ला राखेर पनि हामीले कार्यक्रम सञ्चालन गर्दाखेरि पनि हाम्रो शाखा सधैँ फलिरहेको छ, फुलिरहेको छ।
यो राम्रो काम गर्नेहरू मात्र आक्सफोर्ड शाखालाई कसैले जित्दैन, यो भएकै कुरा होइन। यसमा मेरो एकदमै सल्युट छ, सलाम छ र म अलिकति यसको फर्मेटमा मात्रै जान चाहन्छु। साङ्गठनिक प्रतिवेदन भनेको चाहिँ के होला भनेर म तपाईँलाई सुनाउन खोजेको है, सिकाउन खोजेको होइन। कम्तीमा यो प्रतिवेदनमा चाहिँ हामीले भोलिलाई हामीले तयार गर्दा, भोलिको अधिवेशनहरूमा, साधारण सभाहरूमा हामीले तयारी गर्दा चाहिँ कम्तीमा 5WH भन्छ क्या। यो हाम्रो संस्था के हो, यसले के के गर्छ, यसले कहाँ के गर्छ, कसरी गर्छ, कहिले गर्छ, किन गर्नुपर्ने जस्तो प्रश्नहरूको उत्तर चाहिँ यहाँनिर आउनुपर्छ। हामीले के के गऱ्यौँ, राम्रो आएको छ, सबैले सम्मान गर्नुपर्छ, सल्युट गर्नुपर्छ। र अब कस्तो भने यहाँनिर चाहिँ प्रष्ट या धेरै कुरा तपाईँले ल्याउनु भयो भने भोलिको कार्य समितिलाई चाहिँ ए यहाँ चाहिँ हामीले काम गर्नुपर्ने रहेछ है, हामीले यहाँ चाहिँ हेर्काउनु पर्ने रहेछ भोलि भन्ने किसिमको चाहिँ छर्लङ्ग एउटा भिजन क्या। कसैले कथा सुनाएको बेलामा मनमा सुन्छ नि, कोही कोही त रुन्छन् पनि। त्यस्तै यो प्रतिवेदन पढेको बेलामा भोलिको साथीहरूलाई चाहिँ छुनु पऱ्यो क्या, अरे यहाँ यस्तो रहेछ भन्ने कुरा चाहिँ आउनु पऱ्यो। त्यो खालको आयो भने भोलिलाई चाहिँ धेरै राम्रो हुन्छ। जस्तै मैले देखिरहेको छु, तपाईँहरू आफै भन्नुभएको छ, आज आक्सफोर्ड भनेको चाहिँ शाखाहरूमध्येको चाहिँ राजा हो होइन, सबैभन्दा ठुलो हो यो भनेर भन्नुभएको छ। तर किन यहाँनिर हाम्रो उपस्थिति कम भयो आफै भन्नुभएको छ, किन होला त? सायद यहाँ आउन सकेको भए यस्तो कुराहरूले भोलिलाई सहयोग पुग्छ होइन। अनि भएको हुनाले जस्तै चुम्लुङको चाहिँ त्यत्रो नेताहरू हुनुहुन्छ, केन्द्रीय नेताहरू हुनुहुन्छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरू किन आउनु भएन? यहाँ राखेँ। यो कामप्रति मेरो धेरै सम्मान छ। धन्यवाद।
धेरै धेरै धन्यवाद लामज्यू, हजुरको कुरो एकदमै मनन योग्य नै छ। हामीले तपाईँले विगतका दुई चारवटा प्रतिवेदन हेर्नुभयो भने हाम्रो सर्लक्कै त्यस्तै नै छ, हामीसँग त्यो सायद डकुमेन्टेडै होला। जब मैले सचिव हुँदा पनि त्यो खालको नै हामीले एकदमै राम्रो प्रतिवेदन तयार गरेका थियौँ। तर कारणवश हाम्रो अहिले चाहिँ कस्तो भन्दाखेरि एकदम घिसारेर हिँड्नुपर्ने स्थिति भएकोले गर्दाखेरि हामीले जस्ट फर्मालिटी जस्तो मात्रै कुरा भइरहेको छ भएको कुरा गर्नुहोस् तपाईँहरूले। हामी हाम्रै घरभित्र छौँ, हामीले यो कुरा लुकाउने कुरै छैन। हाम्रो धेरै कुराहरू छुटेका छन्, यो हामीमा यो कमी कमजोरीहरू काम गर्दै जाँदाखेरि गर्नेले नै कमजोरीहरू गर्ने हो, कमजोरी हुन्छ, तर यसलाई चाहिँ सुधार्दै जानुपर्छ भन्ने हामी एउटा ध्यान राख्छौँ र तपाईँहरूको कुरालाई हामी सधैँ नै सिरोपर गर्दछौँ।
जति पनि सिनियर प्लेयरहरू हुनुहुन्छ तपाईँहरू सबै, अनि अहिलेसम्म नआउनु भएको तर आज आउनु भएको सबैजनालाई thank you so much. यो प्रतिवेदन के अरे दुईवटा कपी छ। दुईवटा कपी भन्नुको मतलब चाहिँ एउटा कपी छ के अरे जुन चाहिँ तपाईँहरूले फ्रन्ट पेज समरी अफ के अरे हाम्रो फन्डको बारेमा पाउनुहुन्छ, अनि अर्को पक्का मेन कपी भन्नुको मतलब सेम कपी नै हो, तर पछाडिपट्टि चाहिँ कसरी एक्ज्याक्टली हाम्रो फन्ड चाहिँ रन भएको छ भनेर यो छ। यो चाहिँ कपी हाम्रो शाखामा रहन्छ। गर्दाखेरि त्यति मात्रै म तपाईँहरूलाई भन्नु। गोर्खा मगरलाई मैले अडिटिङ गराएर पास भएर भएको कपी हो। अनि यो एउटा कपी चाहिँ अहिलेको आउटगोइङ चेयरम्यानसँग सरसँग हुन्छ, अनि एउटा कपी हाम्रो इन्कमिङ ट्रेजरी टिमसँग यो कन्टिन्यू रहनेवाला छ। वार्षिक विवरणको तपाईँहरूले इन्कममा हेर्नुहुन्छ भने सिरियल 1 देखि 5 सम्म छ। गर्दाखेरि त्यहाँनिर म डिटेलमा जाँदिनँ। त्यसमा म एउटै मात्रै कुरा म तपाईँहरूलाई कभर गर्छु। त्यो भनेको चाहिँ हो सिरियल 3मा मेम्बरसिपबाट आएको पैसा। जम्मा हामीलाई टोटल पैसा आएको यो वर्षको भनेको चाहिँ आफ्टर जनवरी भनेको इयर 2024को मेम्बरसिपको टोटल पैसा हामीलाई 4,315 पाउन्ड आएको थियो। त्यसमा अघि हाम्रो उपाध्यक्ष सरले चाहिँ 45% भन्नुभयो, त्यसलाई म करेक्सन गर्छु। यहाँनिर 45% होइन, 40% हो।
ट्रेजरीज्यू र एसिस्टेन्ट ट्रेजरीज्यूलाई धेरै धन्यवाद। उहाँले आफ्नो आर्थिक प्रतिवेदन पनि पेस गरिसक्नुहुन्छ, एकदम छोटो मिठो, तर विस्तृत रूपमा चाहिँ उहाँहरूले एकदमै विस्तृत रूपमा उहाँहरूले निकाल्नु भएको छ र यहाँ धेरै पान्नाहरू छ। त्यति मात्रै नभएर हामीसँग सम्पूर्ण भाउचरहरू र अभिलेखहरू फाइलिङ भएको कुरा पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यहाँ प्रस्तुत भएको केही विषयहरूमा तपाईँलाई यस्तो भए हुन्थ्यो, यो पैसा चाहिँ अलिक तलमाथि भएछ अथवा काहीँ गडबडी भएको छ भन्ने शङ्का लाग्छ अथवा यी कुनै पनि कुराहरूमा तपाईँले नोट गर्न चाहनुहुन्छ भने प्लिज तपाईँहरूलाई चाहिँ यो सेसन ओपन छ।
यो त्यस्तो खालको आभास गरेँ। र अब यसरी गर्दाखेरि अब यहाँदेखि पिकअप गरेर लाँदाखेरि नयाँ कार्य समितिलाई कस्तो होला होइन, अनि त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको महसुस यहाँहरूलाई अनुरोध गरेँ बिन्ती बिसाएँ धन्यवाद।
तपाईँको मेट्न हाम्रो एसिस्टेन्ट ट्रेजरीले भन्नुहुन्छ र म तपाईँलाई यही कुरा गर्दाखेरि अलिकति मैले पनि कुरा राखिहालेँ। हजुरहरूलाई एक पेज मात्रै भएकोले गर्दाखेरि त्यो एउटा थोरै एउटा उहाँले चाहिँ जिस्ट कुरा मात्रै जुन चाहिँ हुन्छ नि त्यो मात्रै तपाईँलाई प्रोभाइड गर्नुभएको छ, त्यो भएर त्यस्तो हुन गएको हो। तर उहाँहरूले एक्सपेन्डिचरको इन्कम जस्तै हाम्रो एक्सपेन्डिचर प्लस इन्कम हजुरले भन्नुभयो, उहाँहरूले सबै सम्पूर्ण के केबाट आएको के के हो भन्ने कुरा चाहिँ यसरी उहाँले लगभग 5-6 पेज नै उहाँले यसरी रेडी गर्नुभएको छ। जस्तै त्यसभित्र चाहिँ सबै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एनी टाइम।
भाइको क्वेसनको आन्सर मैले दिनु पर्दाखेरि सबभन्दा पहिले हामीले पेपरको कारणले गर्दाखेरि सबै प्रिन्ट गरेर दिन सकिया छैन, तर हामीसँग रेकर्ड छ। बेसिकली कसरी रहनुहुन्छ भने सबभन्दा पहिले फर्स्टको क्वेसनको आन्सर दिनु पऱ्यो। मेम्बरसिप कति हुन्छ, के अरे फुल मेम्बरसिप कति हुन्छ आदि इत्यादि, त्यसको बारेमा म हजुरलाई आन्सर दिन सक्दिनँ किनभने हामी एज अ के अरे मेम्बरसिप भइसकेपछि हामी मोस्ट अफ मान्छेलाई थाहा छ कति तिर्नुपर्छ, कस्तो हिसाबले हुन्छ हरेक कुरा। त्यो छुट्टै तपाईँलाई छुट्टै लेसनै दिउँला म कुनै बेला।
अघि मैले वर्ल्ड इन टेन्टको कुरा गरेको थिएँ नि, कति कल्चरल प्रोग्रामहरू चाहिँ फन्डेड हुन्छ क्या होइन। अब ठुल्ठुलो कार्यक्रमहरू जसले आयोजना गर्छ फन्डेड हो कल्चरल कार्यक्रम भनेको चाहिँ। यही वर्ल्ड इन अ टेन्टमा पनि तपाईँले 500 to 1000सम्म फन्डिङ हुन्छ। तपाईँले फुल्ली के अरे हाम्रो सगरमाथाले पाएको, नेप्लिज कम्युनिटीले पाएको के अरे जिम्मेवारीलाई चाहिँ तपाईँले म गर्छु यसपालि चुम्लुङले होइन भनेर तपाईँले रिक्वेस्ट, अघि रिक्वेस्टको कुरा त आयो। मैले हरेक कार्यक्रममा अध्यक्षज्यूलाई मैले रिक्वेस्ट गरेको हुन्छु, चुम्लुङको अध्यक्षलाई मात्रै होइन सबै लोकल के अरे जातीय अर्गनाइजेसनहरूलाई होइन, यसमा तपाईँको झाँकी ल्याइदिनु पऱ्यो। तर कम्युनिटीमा त हुँदैन। जस्तो वर्ल्ड इन अ टेन्टमा चाहिँ तपाईँले 500 to 1000सम्म तपाईँको फन्ड पनि दिन्छ, तपाईँले फुल्ली यसपालिको चाहिँ म गरिदिन्छु भन्ने भयो।
जस्तै आजको कन्टिन्यू मिटिङमा त आउँदिनँ, आएको छुइनँ, आउने कोसिस चाहिँ गरेको छु। यो लास्ट इयर पनि म आएको थिएँ जस्तो लाग्छ आजकै जस्तो मिटिङमा। मलाई लागेको चाहिँ कस्तो लाग्यो भने यो एक दुईवटा मिटिङ एटेन्ड हुँदाखेरि हामीलाई हाम्रो याक्थुङहरूको किराँत याक्थुङ चुम्लुङहरूले अब जे जति अहिलेसम्म गर्नुभयो, शाखा तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसनको त हामीले भनौँ न त्यो कन्ट्रिब्युसन गर्न सक्दैनौँ। त्यति साह्रो तपाईँहरूले याक्थुङ समुदायलाई यहाँनिर कन्ट्रिब्युसन गर्नुभएको छ, त्यसको मैले मात्रै होइन सम्पूर्ण आक्सफोर्डवासी साथै युकेभरि रहनुहुने याक्थुङ गैर याक्थुङहरूले त्यो अनुभूति गरिराख्नु भएको चिजहरू हो। अर्को कुरो चाहिँ यो सबै हाम्रो सिस्टमेटिक भएन के भएन भन्दाखेरि अब चाहिँ हामी अलिकति सिस्टमेटिक हिसाबले जानुपर्ने कि भन्ने पनि भयो। यो चाहिँ अब मलाई लागेको मात्रै कुरो हो, यो अब हुनैपर्छ भन्ने पनि होइन। जस्तै हामी सिस्टमेटिक जानुको लागि अब हामीलाई भनौँ न पेड स्टाफहरू राख्नको लागि त्यो स्टेजमा हामी पुग्यौँ कि भन्ने पनि महसुस भइराखेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ? जस्तै हामीले चुम्लुङ then हामीलाई चाहियो भनेर चुम्लुङ देनमा ठुलो कन्ट्रिब्युसन भयो, त्यहाँ सबै तपाईँ हाम्रो कन्ट्रिब्युसन भएको छ, त्यो हामी सबैलाई थाहा छ। अब हामीले चुम्लुङ हिम या आसपोर्टले मात्रै एउटा घर किन्ने कि भन्ने खालको बुझाइ भयो। त्यो बुझाइ भयो भने हामीले अरूको घरहरूमा, अरूको हलहरूमा रेन्ट लिएर पनि बस्नु पर्दैन थियो होला। हामी आफ्नै हलहरूमा हामी एनी टाइम बस्न सक्थ्यौँ। त्यो एनी टाइम हामीले अरूलाई लिजमा पनि दिन सकियो, रेन्ट पनि गर्न सकियो। त्यसको लागि पनि हामीले पहल गर्ने कि भन्ने खालको मेरो एउटा लाटो सोझो बुझाइ छ। त्यो भयो भने जस्तै अहिले उठिराखेको कुरोहरू सबै हामी त्यहाँबाट गर्न सक्छौँ। मलाई त लाग्छ हामी आसपोर्ट बसिसकेपछि हामीले आसपोर्टबाट पनि एकजना स्टाफ पाल्न सक्छौँ भन्ने विश्वास छ कि मलाई। के केन्द्रले गर्नुहुन्छ त्यो उहाँहरूको कुरो हो, तर आसपोर्ट शाखैबाट पनि हामीले एकजना पेड मेम्बर राख्न सक्छौँ कि यदि हामी सबैले त्यो इच्छा शक्ति जाहेर गर्छौँ भने। एक्लै त हुने कुरो भएन, हामी सबै मिल्यौँ भने त्यो पनि गर्न सकिन्छ जस्तो लाग्छ।
होलाई बोलाउन सक्नुहुन्छ अथवा घर दैलो गर्न सक्नुहुन्छ। हो त्यसरी तपाईँलाई सम्पूर्ण अधिकार भएकोले गर्दाखेरि आउँदो कार्य समितिले चाहनुभयो भने ठिकै छ, हामी त सधैँ त्यसको लागि त अलवेज हामी त हात खोल्न रेडी हौँ। सिंहज्यूले केही कुरा राख्नु हुन्छ।
केन्द्र सरले छलफलको विषय उठाउनुभयो अनि सेकेन्डेड बाई लाहाङ च्याम्चुङ। यो आफैले अनुभव गरेपछि थाहा हुन्छ, तपाईँहरूको सोचाइ जस्तो त त्यो सबैको सोचाइ त्यस्तो हुँदैन। हामीलाई चुम्लुङदेन किन्नु मात्रै 7 वर्ष लाग्यो होइन। अघि नै पनि मैले भने हाम्रो मेजर पदम साहबको संयोजकत्वमा सुरु भएपछि उहाँले अनफर्चुनेटली अब अफगानिस्तान कता बाहिर ड्युटीमा जानुपर्ने हुनाले अब अरूलाई ह्यान्डओभर गर्नु पर्यो, जसरी एचिभ हो। यो चाहिँ पहिलो प्रस्तावमा है हामीले चुम्लुङले आफ्नै चुम्लुङदेन अर्थात् चुम्लुङ हिम खरिद गर्नुपर्छ कि भन्नेमा तपाईँलाई थाहा छँदैछ, हाम्रो सगरमाथा नेप्लिज कम्युनिटी भनेको एउटा यो पासपोर्टवासीको छाता संस्था हो, सबैलाई समेत हाम्रै सबैको साझा संस्था हो होइन। त्यसले नेपाली कम्युनिटी हल खरिद गर्नुलाई 2011देखि अहिले कति वर्ष भयो तपाईँहरू आफै 11 दुनी 22, 23, 24 वर्ष भयो होइन। गर्दाखेरि नर्मली 13 वर्ष 14 वर्षमा लाग्न आँटेछ होइन। गर्दाखेरि यस हाम्रो सोचाइ छ, तर सबैको सोचाइ त्यस्तो हुँदैन। फेरि पैसा भनेपछि it's quite difficult, quite difficult and very very difficult. हाम्रो प्रयास भनेपछि आफै विचार गरे हाम्रो नेप्लिज कम्युनिटी हल खरिद गरियो भने त्यही नै हामी सबैको चुम्लुङको पनि स्टोरेज त्यही नै हो, चुम्लुङको पनि अफिस त्यही नै हो, कार्यक्रम त्यही नै हुन्छ। गर्दाखेरि हाम्रो संयुक्त के अरे सहभागिता जनाएर हामी सबै बल गऱ्यौँ भने केही छैन। तर अहिले अड्केको चाहिँ के छ भने त्यही हो, अब हामीले काउन्सिलतिर गएको हो अनि नेप्लिज कम्युनिटी त यहाँको लोकल गभर्मेन्टले पनि के अरे एक्सेप्ट गर्नुपर्ने अवस्था हुनाले हामी च्यारिटी कम्पनीमा पनि भएको हुनाले अब प्लानिङ पर्मिसन मात्रै पाउनु बाँकी छ तपाईँहरूको के अरे इन्फर्मेसनको लागि। यो आउटलेट र रिभर इन होटल देख्नुहुन्छ, त्यसको बिचमा एउटा के अरे फुट ब्रिज छ माथि, त्यसैको छेउमा हो। त्यो चाहिँ लामो आइल्यान्ड छ। क्विन भन्ने कन्स्ट्रक्सनले त्यो के अरे त्यहाँनिर हाउसिङ स्टेट बनाउँदैछ, त्यसको कुनामा चाहिँ हामीलाई दिइँदैछ क्या। किनभने हामी कम्युनिटी भनेको ठुलो पावर हो, कम्युनिटीले प्लानिङ पर्मिसन दियो भने त्यो हाउसिङ स्टेटले पनि पाउँछ कि भनेर उनीहरूले पनि हामीलाई मद्दत 1,20,000 पाउन्ड त उनीहरूले मात्रै हामीलाई के अरे सहयोग गरेको छ होइन। जम्मा जम्मी हाम्रो अहिले एबाउट 3 लाख त उठिसकेको छ, प्लेटसहित 4-5 लाख हुन्छ। त्यसले हामी नेप्लिज कम्युनिटी हल बनाउन अलरेडी क्यापेबल भइसकेको छौँ। त्यसमा चुम्लुङको पनि ठुलो योगदान छ होइन। अघि अब चुम्लुङको कमी कमजोरीको कुरा त गरियो हामीले, तर उहाँहरूको ठुलो के अरे अनुकरणीय के अरे योगदान पनि छ, अतुलनीय योगदान छ। त्यसको लागि धन्यवादको पात्र पनि छ होइन। गर्दाखेरि हामी सधैँभरि दिने मात्रै होइन, उहाँले गरेको राम्रो कामलाई के अरे सम्मान पनि गर्ने हो। गर्दाखेरि त्यसैमा हामी छौँ, हाम्रो त्यही नै हो। हाम्रो किन के चुम्लुङको फाल्टै हुनुपर्ने होइन। पहिला पनि हामीले चुम्लुङ अघि सचिव के अरे उत्पादक सचिवले भनिसक्नु 1,20,000 5,000 त हाम्रै मात्रै पैसा थियो, 1 लाख के अरे 50,000 मात्रै किनेको हो त्यो खर्चसहित त्यो के अरे चुम्लुङ जग्गा। गर्दाखेरि त हाम्रो त कति प्रतिशत हाम्रै मात्रै छ, त्यतिखेर नै हामी किन्थ्यौँ नि। तर त्यहाँ पनि अब चुम्लुङले सबै चुम्लुङलाई समेटिएर गरौँ भन्ने हो होइन। चासोक तङ्नामको बारेमा होइन, अलरेडी यहाँ आसपोर्टमै दुईवटा चासोक तङ्नाम हुँदैछ, चासोक तङ्नाम र चासोक तिसोक होइन भनेर सुनियो होइन, कार्यक्रममा हामीले देख्यौँ पनि होइन।
चुम्लुङ रिसाएन होला, मैले कसले रिसाएको मलाई थाहा छैन होइन। आफ्नो आफ्नो ग्रुप छ, आफ्नो आफ्नो उद्देश्य छ, आफ्नो आफ्नो आस्था छ, आफ्नो आफ्नो विश्वास छ होइन, आफ्नो आफ्नो सिद्धान्त छ। गर्दाखेरि त्यसलाई के अरे गर्नेलाई गर्नु दिनुपर्छ। अब जस्तो सेवा र कलाकार सङ्घले जस्तै के अरे चासो के अरे यो कक्का नाम गर्यो, मैले भन्नुपर्दा that is one of the best program Limbu के अरे जन्य संस्थाहरूमा, किनभने फुल्ली लिम्बू भाषामा थियो त्यो होइन। कार्यक्रम चलाउनेले लिम्बू भाषामा चलाएको थियो, के अरे कल्चर चलाउने महासचिवले पनि के अरे लिम्बू भाषामा चलाएको थियो, कल्चर सेक्रेटरीले लिम्बू भाषामा चलाएको थियो, अध्यक्षले पनि लिम्बू भाषामा स्पिच दिएको थियो।
शाखाको प्रत्येक महिना पैसा गइरहेको हुन्छ होइन। जेनेरेट त राम्रै गरिरहेको छ शाखाले। त्यो स्टोरेजको बारेमा अब हाम्रो प्रोपर्टी धेरै हुनाले गर्दा हामीलाई ठाउँ त चाहिन्छ, त्यो तत्काल उपलब्ध नहुँदाखेरि त्यो भाडामा लिनुभन्दा त्यो स्टोरेज त बरु 2-3 हजारमा आइ नै हाल्छ। त्यो प्रत्येक महिनाको त्यत्रो तिर्नुभन्दा बरु स्टोरेज गर्ने ठाउँ अलिकति छ भने होइन, स्टोरेज लिने हो। अनि त्यो 3 हजारमा आउँछ भने त्यो महिनैपछि 150को खोज्नुभन्दा त्यसले जित्छ एउटा कुरो होइन। एउटा यहाँ बाजे नाति मजाले प्रस्ताव आएको
त्यसको लागि चाहिँ कसैले त्यस्तै खालको विशेष ठाउँहरू उपलब्ध गराउनु भयो भने त्यो त राम्रै कुरा हो।
अनि अर्को त्यो हो, त्योतिर हेरौँ। अनि अर्को चाहिँ जस्तो केलाङ, अब हाम्रो लिम्बूको संस्कार संस्कृतिहरू छ, त्यसले गर्दा त लिम्बू हौँ भन्ने हामी प्राउड फिल हुन्छ। अहिले युकेमा ठट्ट च्याब्रुङ र ढाका टोपी लाएर हिँड्ने बित्तिकै यो चाहिँ लिम्बू भन्ने चिन्नेसम्म त बनाइएको छ नि होइन। त्यो हाम्रो संस्कार संस्कृति देखाउँदा अब यो विदेशमा अर्काको ठाउँमा कहाँ नाच्ने, हामीले प्लेटफर्म बनाइदिने चुम्लुङले।
ज्यूलाई हामीले हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसपछि उहाँहरूले हजुर नयाँ कार्य समिति घोषणा गर्नुहुनेछ। यति भन्दै अध्यक्षज्यू तपाईँलाई यो माइक हस्तान्तरण गरेँ।
डम्बर सिंह। डम।
उपाध्यक्ष काजी स्वामीज्यू, आजको यस छैठौँ अधिवेशनका प्रमुख अतिथि सगरमाथा गोर्खा नेप्लिज कम्युनिटीका अध्यक्ष श्री डम्बर सिंहज्यू, केन्द्रीय सल्लाहकार श्री मेजर पदम आङवाङज्यू, शाखाका सल्लाहकारज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण शाखा कमिटीको तर्फबाट यहाँहरूमा सेवारो सेवारो भन्न चाहन्छु। यहाँ अघि पनि कुरो आयो, 16वटा ब्रान्चहरू मध्येमा सबैभन्दा बढी जनसङ्ख्या भएको ब्रान्चभित्र हाम्रो आक्सफोर्ड पर्ने भए तापनि यहाँ उपस्थिति हेर्दाखेरि निकै माया लाग्दो देखिएको कुरो त अघि पनि यहाँ आयो।
युकेमा 16वटा ब्रान्च छ दाइ।
छ नि, छ।
अब हामी
है।
12वटा त अब सुरुवात त मैले नै गरेको, 12वटा 2054।
यो बेलायतमा छौँ, यहाँको कार्यव्यस्तताले गर्दाखेरि उपस्थित हुने इच्छा हुँदाहुँदै पनि कति महानुभावहरू उपस्थित हुन सक्नु भएन र कति सदस्यज्यूहरूले मलाई यहाँ एपोलोजी पनि पठाउनु भएको छ। तर हामीले अब उपस्थित भएन भन्दैमा हाम्रो कार्यक्रमलाई रोक्नु भएन। हामीले सङ्ख्यामा होइन, हामीले यो नम्बरमा होइन, हामीले क्वालिटीमा चाहिँ विश्वास गरौँ। म यहाँहरूलाई यही भन्न चाहन्छु। हाम्रो शाखाले विशेष गरेर हाम्रो सदस्यहरूको विशेष गरेर दुःख पर्दाखेरि, मरौ परौ हुँदाखेरि हामीले सकेको सहयोग उपलब्ध गराउने प्रयास गरि नै रहेका छौँ र यो कार्य चाहिँ निरन्तर रहनेमा पनि म यहाँहरूलाई मेरो यो प्रतिबद्धता नै भयो भनौँ, निरन्तर रहनेछ। त्यसैले गर्दाखेरि अघि मैले भने सङ्ख्या ठुलो कुरो होइन, नम्बर ठुलो कुरो होइन, हामीले के गर्छौँ, हामी कुन उद्देश्यले यहाँ छौँ, त्यो उद्देश्य हामीले मिट गर्न सकेको छ कि छैनौँ, त्यो कुरो चाहिँ हामीले हेरौँ। त्यसको चाहिँ हामीले त्यसको बारेमा बरु छलफल गरौँ। हामीले कहीँ हाम्रो संस्थाले हाम्रो सदस्यहरूलाई दिनुपर्ने हामीले सहयोग दिन सकेका छैनौँ भने त्यसको बारेमा छलफल गरौँ र हामीले पनि र हाम्रो आउने कार्य समितिले पनि त्यसमा चाहिँ उहाँहरूले पनि पक्का केही सुधार गर्नुपर्ने कुरोहरू यहाँहरूले हामीलाई सुझावहरू दिनुभयो भने त्यसलाई पक्का उहाँहरूले पनि नोट डाउन गर्नुहुनेछ र त्यसलाई हामीले कसरी हुन्छ हामीले हाम्रो सदस्यहरूलाई सहयोगहरू हामीले उपलब्ध गर्न सकौँ, त्यही नै म भन्न चाहन्छु। र अघि धेरै कुरोहरू आयो यहाँ, तपाईँहरूले हाम्रो प्रतिवेदन, शाखाको साङ्गठनिक प्रतिवेदनको बारेमा धेरै सरसल्लाह सुझावहरू दिनुभएको छ। तपाईँहरूले दिनुभएको सुझावहरू हाम्रो सहसचिवज्यूले नोट गर्नुभएको छ र यो सुझावहरूलाई हामी पुनः हाम्रो उसमा हामीले चाहिँ साङ्गठनिक उसहरूमा हामीले त्यसलाई एड गरेर त्यहाँ थपेर हामी त्यसलाई चाहिँ एउटा हाम्रो दस्तावेजको रूपमा राख्ने कुरो पनि म यहाँहरूलाई सहर्ष जानकारी गराउँछु। र अघि हाम्रो कोषाध्यक्षज्यूको प्रतिवेदन उप पनि केही छलफलहरू भयो, तपाईँहरूले ब्यालेन्स सिटको कुराहरू ल्याउनु भयो, जिन्सी सामानहरूको रेकर्डेडको कुराहरू ल्याउनु भयो र आउने समयमा यी सबै दिनुभएको सल्लाह सुझावहरूलाई पनि हामीले मध्यनजर गरेका छौँ, हामीले नोट गरेका छौँ र हाम्रो यो आउने कमिङ कार्य समितिको ट्रेजररमा हाम्रो अहिलेका एसिस्टेन्ट ट्रेजरर हाम्रो सन्त फाबेनज्यू नै ट्रेजररको रूपमा जाँदै हुनुहुन्छ। त्यो भएर उहाँले त्यो कुरो राम्ररी नोट गर्नुभएको कुरो पनि म यहाँहरूलाई जानकारी गराउँछु र हामीले पनि यहाँ नोट गरेका छौँ। र भन्दै यहाँहरूले जति सरसल्लाह सुझावहरू दिनुभयो, आर्थिक, भौतिक, नैतिक सहयोगहरू दिनुभयो, त्यसको लागि म यहाँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूकै साथ सहयोगले गर्दा मैले 12 वर्षको टुर कति पनि अल्छी तपाईँको एकदमै लामो समय मैले व्यतीत गरेँ जस्तो मलाई अनुभव भएन र तपाईँहरूको यस्तो सरसल्लाह, सुझाव, सहयोगहरू आउने कमिटीहरूलाई पनि निरन्तर दिइरहनुहोला, यही नै म भन्न चाहन्छु। र मैले मेरो कार्यकालमा मैले गर्न खोजेको प्रयासहरू के थियो त्यसको म यहाँहरूलाई सरसर्ती यहाँहरू समक्ष राख्न चाहन्छु। शाखा सदस्य कल्याण कोषको स्थापना भयो, जुन चाहिँ यो जुनको 2023मा हामीले शाखा सदस्य कल्याण कोषको स्थापना गऱ्यौँ र यसको लागि हामीले welfare fund account, KYC Oxford welfare fund account भनेर एउटा छुट्टै एकाउन्टको पनि स्थापना गरेका छौँ। र यो शाखा कल्याण कोषको स्थापना किन भयो यसको बारेमा मैले पहिला जानकारी सभामा पनि यहाँहरूलाई यसको बारेमा भनेको थिएँ र अहिले छोटकरीमा भन्नुपर्दाखेरि शाखाले आफ्नो सदस्यहरूको देहान्त हुँदा, मराउ पराउ हुँदाखेरि केही सहयोग गरौँ भन्ने उद्देश्यले यो शाखा सदस्य कल्याण कोषको स्थापना भएको कुरो म यहाँहरूलाई जानकारी गराउन चाहेँ। र यसको लागि सदस्यहरूले 25 पाउन्ड कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ र उहाँहरू केवाइसी युकेको इलिजिबल मेम्बर हुनुभएको अवस्थामा उहाँहरूले चाहिँ शाखाबाट 500 पाउन्ड प्राप्त गर्नुहुनेछ। र यो कोषको लागि भनेर हामीले 19 अगस्त 2023 को दिन यही हलमा च्यारिटी डिनर कार्यक्रमको आयोजना गरेका थियौँ र उक्त कार्यक्रमको उद्देश्य यो शाखा सदस्य कल्याण कोषको लागि रकम जुटाउनु थियो र त्यतिखेर हामीले अक्सन ड्रिङ्क सेल लगायत सहित गरेर चाहिँ 4970 पाउन्ड चाहिँ सङ्कलन गर्न सफल भएका थियौँ। र अहिले हामीसँग अघि हाम्रो कोषाध्यक्षज्यूहरूले पनि भन्नुभयो, हाम्रो जति पनि इन्कम हुन्छ त्यो इन्कमको 40% चाहिँ सदस्य कल्याण कोषमा हामीले राख्ने गरेका छौँ। त्यसो गर्दाखेरि त्यो चाहिँ हामीले कस्तो भने यो 2024 को जनवरीबाट यो शाखा सदस्य कल्याण कोष चाहिँ यो हाम्रो सुरु भएको हो र जति पनि जनवरी 2024 भन्दा पछाडि हाम्रो शाखामा पैसो आयो त्यसको 40% गर्दाखेरि हामीले चाहिँ 1726 पाउन्ड चाहिँ 40% चाहिँ त्यो जनवरी 24बाट यताको इन्कमको 40% चाहिँ 1726 पाउन्ड चाहिँ मैले हाम्रो ट्रेजररज्यू, एसिस्टेन्ट ट्रेजरज्यूहरूलाई चाहिँ हिसाब मागेको थिएँ र उहाँहरूले 1726 पाउन्ड चाहिँ 40% चाहिँ 1726 पाउन्ड चाहिँ हुँदो रहेछ। त्यति चाहिँ वेलफेयर फन्डमा लान सक्नुहुन्छ, लान मिल्छ भनेर उहाँहरूले मलाई हिसाब दिनुभयो। त्यस पछाडि मैले मेट्रो ब्याङ्कमा छ हाम्रो यो शाखाको सबै एकाउन्ट र म मेट्रो ब्याङ्कमा गएर 1726 पाउन्ड चाहिँ मैले वेलफेयर एकाउन्ट, हाम्रो वेलफेयर फन्डको एकाउन्टमा चाहिँ ट्रान्सफर गरेँ। त्यसो गर्दाखेरि अहिले हाम्रो वेलफेयर फन्ड एकाउन्टमा चाहिँ 9174, 9174 पाउन्ड चाहिँ भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर अर्को मेरो कार्यकालमा मैले गर्न खोजेको प्रयास सदस्य रेकर्ड पुस्तिका जुन यो हजुरहरूको अगाडि छ, यो चाहिँ हामीले प्रिन्ट गऱ्यौँ र जति पनि सदस्यहरूले केवाइसी युकेलाई प्रदान गर्नुभएको चुम्लुङदेन खरिद गर्दा होस्, सदस्य नवीकरण गर्दा होस् अथवा लाइफ मेम्बर बन्दा होस् अथवा शाखालाई सदस्य कल्याण कोषमा दिनुभएको रकमहरूको सम्पूर्ण अभिलेख चाहिँ हामीले यहाँ राखेर सदस्यहरूलाई चाहिँ अहिले वितरण गर्ने काम गरिरहेका छौँ। मैले नै हेरिरहेकोले गर्दाखेरि तपाईँहरूलाई मैले जानकारी गराउनु पर्दाखेरि अहिले केवाइसी आक्सफोर्डको मेन एकाउन्टमा आजसम्मको हिसाबलाई लिने हो भने 23,757, 23,757 केवाइसी आक्सफोर्डको मेन एकाउन्टमा छ। वेलफेयर एकाउन्टमा 9,394 र अर्को एउटा तल बाइ the way एकजना मेम्बरले चाहिँ 10 पाउन्ड हाल्नु भएको रहेछ। त्यो अर्को एउटा मेम्बर, अर्को एउटा एकाउन्ट पनि छ हामीसँग, तर त्यो एकाउन्ट चाहिँ हामीले चलाएका थिएनौँ। एकजना मेम्बरले चाहिँ 10 पाउन्ड हाल्नु भएको छ त्यहाँ। त्यो चाहिँ धेरै अगाडिको कुरो हो, 2019 सालतिरको कुरो हो। त्योसँग गरिकन हाम्रो टोटल चाहिँ 33,161, हाम्रो केवाइसी आक्सफोर्ड ब्रान्चको टोटल पैसा 33,161 भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भयो मैले मेरो कार्यकालमा मेरो कार्य समितिको सहयोगमा गर्न खोजेको प्रयासहरू। र अब मैले के के अरू कुराहरू पनि गर्न खोजेको थिएँ, तर मैले कारणवश गर्न सकिनँ। यो कुरो पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। योभन्दा अगाडि यो मेरो लास्ट इयरको बलियाङ तङनाममै हो। हामीले मिटिङमा छलफल पनि गरेका थियौँ। फर्स्ट बलियाङ राफल ड्र गर्ने मेरो योजना थियो, तर के भयो भने त्यतिखेर चाहिँ तपाईँको थुप्रै खालि यो पैसा दिनुपर्ने, पैसा चाहिँ डोनेट गर्नुपर्ने थुप्रै कार्यक्रमहरू चाहिँ त्यही सालमा आयो। त्यतिखेरै तपाईँको हाम्रो लिम्बुवान नागरिक समाजको च्यारिटी डिनर पनि भयो, हाम्रो च्यारिटी डिनर पनि भयो, अनि बलियाङमा कन्ट्रिब्युसन गर्नुपर्ने पनि भयो। त्यसले गर्दाखेरि हामीले चाहिँ होइन यो साल चाहिँ अब हामीले यसलाई पोस्टपोन गरौँ, अब आउने सालमा भन्नाले यो 2024मा चाहिँ हामीले राफल ड्र गरौँ न त भन्ने सल्लाह भएर हामीले मिटिङमा नै हामीले त्यसलाई पोस्टपोन गऱ्यौँ।
र मलाई आशा छ यो आउने कार्य समितिले यो राफल ड्र पक्का पनि गर्नुहुनेछ। र यो राफल ड्र किन गर्ने त, के को लागि गर्ने भन्दाखेरि हामीले त्यही अब राफल ड्र गरेपछि त्यहाँबाट 3-4 हजार आउँछ क्या अरे होइन, हाम्रो अब एउटा इस्टिमेट 3,000 आए पनि कमसेकम 40%, 3,000को 40% त हाम्रो वेलफेयर फन्डमा आउँछ नि त। अनि त्यसो भयो भने वेलफेयर फन्ड अलिकति हाम्रो दह्रो हुने भएकोले गर्दाखेरि पनि हामीले यो फन्डकै लागि हो खास गर्न खोजेको। घुमिफिरी कुरा आउँछ पैसैको लागि है हजुरहरू। अब हजुरहरूले अन्यथा नलिनुहोला, आउने कार्य समितिले राफल ड्र गर्दैछौँ हजुर, स्पोन्सर गर्नु पर्यो, यतिवटा टिकट लिइदिनु पर्यो भन्दाखेरि हजुरहरूले आश्चर्य नमानिदिनु होला। यो हाम्रो आउने बलियाङतङ नाममा सायद जहाँसम्म मलाई लाग्छ यो राफल ड्र पनि इन्क्लुड हुनेछ है हजुरहरू। र अर्को गर्न चाहेको, प्रयास गरेको तर गर्न नसकेकोमा चाहिँ यो चासोक तङनाममा पनि शुभकामना कार्ड छपाएर बाँड्ने, सम्पूर्ण मेम्बरहरूको घर घरमा झार्ने योजना थियो, तर कारणवश त्यो पनि हामीले गर्न सकेनौँ। र मलाई आशा छ आउने कार्य समितिले यो चासोक तङनाम पनि हाम्रो एउटा मुख्य चाड भएकोले गर्दाखेरि चासोक तङनामको शुभकामना पनि हामीले दिन पाइने भएकोले गर्दाखेरि यो चासोक तङनामको शुभकामना कार्ड बनाएर मेम्बरज्यूहरूको घर घरमा बाँड्ने कार्य चाहिँ हाम्रो आउने कार्य समितिले गर्नेछ भन्ने पनि मैले आशा लिएको छु। यो ठाउँमा आइपुगेको छ र यहाँहरूको सरसल्लाह, यहाँहरूको सुझाव, आर्थिक, भौतिक, नैतिक सहयोगहरूको अपेक्षा हामी हाम्रो कार्य समितिले, हाम्रो शाखाले सधैँ राख्नेछ। र हामीलाई सहयोग गर्नुहुने जति पनि महानुभावज्यूहरू हुनुहुन्छ, यहाँ मैले नाम भने भने फेरि कसैको नाम छुट्न सक्छ, त्यसैले जति पनि सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट अनि किरात याक्थुङ चुम्लुङ युके आक्सफोर्ड शाखाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। र विशेष गरेर मेरो कार्य समिति जसले अहोरात्र खटिएर हामीलाई यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुभयो, सम्पूर्ण कार्य समितिलाई पनि मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो नयाँ कार्य समिति चयन गर्नको लागि हामीलाई निर्वाचन समिति, निर्वाचन मण्डलको आवश्यकता पर्छ। यो निर्वाचन मण्डलमा डम्बर सिंगक, टङ्क याङदेन र लाहाङ च्याम्जङज्यूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको नाम हामीले प्रस्ताव गरेका छौँ। र यसमा हजुरहरू कसैको केही कम्प्लेन अथवा केही होइन अरू पो राख्नु पर्थ्यो भन्ने छ भने यहाँहरूले भन्नुहोला, नत्र भने उहाँहरूको निर्वाचन मण्डलले चाहिँ आजको हाम्रो नयाँ कार्य समितिको चयन गर्ने कुरो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केही छ हजुरहरूको निर्वाचन मण्डल? यो अहिलेको वर्तमान कार्य समिति चाहिँ विघटन चाहिँ यहीँ आएर भएको मैले जानकारी गराउँदै पाँचौँ कार्य समिति हाम्रो विघटन भएको यहाँहरूलाई मैले जानकारी गराएँ। र अब म यो माइक्रोफोन ढिलो नगरिकन निर्वाचन मण्डलका अध्यक्ष डम्बर सिंहज्यूलाई हस्तान्तरण गर्दै उहाँलाई चाहिँ आफ्नो कार्य अगाडि लैजानको लागि अनुमति दिन चाहन्छु। Thank you, धन्यवाद।
Thank you पाँचौँ कमिटीलाई। अब एकछिन ब्रेक मानौँ अनि मेरो कार्य समिति अब टेबलमा आउनु पर्यो। हाम्रो एकछिन प्रिपरेसन हुन्छ, त्यहाँदेखि तपाईँहरूलाई हामी कल आउट गरिहाल्छौँ। Thank you.
छैठौँ अधिवेशनलाई सम्पन्न गर्नको लागि निर्वाचन कार्यक्रमलाई अघि बढाउन अध्यक्षता ग्रहण गरिदिनको लागि निर्वाचन समितिको अध्यक्ष डम्बर सिंहज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु अध्यक्षता ग्रहण गरिदिनका लागि। र यसै गरी सदस्य टङ्क इनन्जीलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ। र यहाँहरू सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक र केन्द्रबाट पाल्नुभएका किरात याक्थुङ चुम्लुङका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू सबैलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहँदै म यो कार्यक्रमलाई सञ्चालनको लागि यसको कार्यविधिको रूपमा कार्यविधिको बारेमा स्पष्टीकरण दिनको लागि र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि अनुमति सहितको छोटो मन्तव्य राखिदिनको लागि म अध्यक्ष डम्बर सिंहज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
सचिव लाहाङ सेन्टमज्यूलाई हामीलाई चुनाव समिति गठन गरिदिनु भएकोमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। अघि समाचार आउँदै थियो हामीलाई एकदम छोटो सर्ट एन्ड स्विट गर्नुहोस् भनेर, त्यही सर्ट एन्ड स्विट गर्नाले नै हामीले कति कुरा गल्ती पनि गरिराखेको हुन्छौँ नर्मली अधिवेशनहरूमा, होइन। अब 20-21 वर्षको सामाजिक सेवाको क्रममा शाखामा मात्रै होइन केन्द्रमा पनि गल्तीहरू भएको छन्, होइन। गर्दा अघि सिस्टमको कुरा आयो नि, सिस्टममा चल्नुपर्छ, सिस्टममा चलेन भने अब हामीले भावी पिँढीलाई केही सिकाउँदैनौँ। गर्दा जे जति जानेको छ बेस्ट एफोर्ट लगाएर गर्ने हो। इलेक्सन कमिसनर माइनर सहितको आउनुपर्छ। ल तपाईँहरू यसरी यो बैठकले निर्वाचन समिति गठन गरेको छ भनेर हामीलाई माइनर सहितको एउटा रिक्वेस्ट आयो भने अति नै राम्रो हुन्छ। आएपछि चाहिँ हामीले सचिवज्यूलाई लो हामीले एउटा नियम बनाउँछौँ, अधिवेशनको विधान अनुसारको, संस्थाको विधान अनुसारको नियम बनाउँछौँ। अनि यसरी एउटा सचिवज्यूलाई चिठी लेख्छौँ, लो यो यहाँनिर एट्याचमेन्ट छ हाम्रो नियमहरू, यो कुरा चाहिँ सबैलाई सेयर गर्नु है। के कुरा गर्छ भने ए हामीलाई त थाहा छैन, कार्य समिति भेला हुँदछ, उनीहरूले समिति अर्को समिति चयन गर्यो, के मतलब छ भनेर गुनासो आउँछ। अनि त्यहाँदेखि कसैलाई थाहा नभएपछि ती यतिजनाको भेला हुन्छ, होइन। एफोर्ट हामीले पनि कार्यक्रमको रूपरेखा चाहिँ बनाउनु पर्छ क्या, कार्यक्रमको रूपरेखा चाहिँ यो चाहिँ अब सचिवले बनाउने हो अनि त्यो अनुसार रन गर्ने हो। अब सचिवलाई थाहा छैन, आज मात्रै मलाई चाहिँ हिजो अस्ति जानकारी गर्नु पऱ्यो नर्मली कसरी रन गर्ने भनेर के अरे कार्यक्रमको रूपरेखा हामीले बनाएको हुन्छ। पनि अब अघि पहिलो चरणको कार्यक्रम सकियो, अब यो दोस्रो चरणको कार्यक्रम हुँदैछ अधिवेशन। पहिलो चरणको माइनर फाल्टै हुन्छ, हुन त तपाईँलाई थाहा छँदैछ, र पनि एउटा मैले कभर गरेको मात्रै हो। अब दोस्रो चरणको चाहिँ के अरे माइनर बनाउने के अरे लाहाङ चेम्जोङको हो। कहीँ कतै यो अघि च्यारिटी कम्पनीको कुरा आयो, च्यारिटी कम्पनीको रजिस्टर भएको छ भने चाहिँ एकाउन्ट खोल्नुलाई पनि आजको दोस्रो चरणको माइनर चाहिँ माथि ब्याङ्कले खोल्छ क्या, ब्याङ्क के अरे एकाउन्ट खोल्दा होस् के होस्, अनि पक्का उसको लागि चाहिँ गर्दा चल्दैछौँ भनेर त्यो हामीले बुझेका छौँ। र पनि हाम्रो रेस्पोन्सिबिलिटीमा आयो भने चाहिँ हामीले भन्नै पर्छ। आशा छ त्यसको लागि तपाईँहरूले हामीलाई मद्दत गर्नुहुन्छ होला, एकदमै इज्जतका साथ बसिदिनुहुन्छ होला, सुनिदिनुहुन्छ होला, नयाँ कार्य समिति चयनको चरणलाई के अरे इज्जत गरिदिनुहुन्छ, सम्मान गरिदिनुहुन्छ भन्ने मैले आशा गर्दै अब यो फेरि माइक चाहिँ म सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
चाहिँ कुन कुन पोजिसनमा चाहिँ पदहरूमा चाहिँ हामी निर्वाचित गर्दैछौँ भनेर म पढेर सुनाउन चाहन्छु। हामीले आज निर्वाचित गर्ने पोजिसनहरू चाहिँ अध्यक्ष एकजना, चिफ भाइस एकजना, अनि भाइस 1 2 3, तिनजना भाइस र चिफ भाइससँग चारजना भयो। अनि
त्यो चाहिँ गल्ती हुनसक्छ।
सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना, सहकोषाध्यक्ष एकजना, अनि कल्चरल सेक्रेटरी अथवा कल्चरल सेक्रेटरी एकजना र सह एसिस्टेन्ट कल्चरल सेक्रेटरीहरू भन्ने छ। अनि त्यस पछाडि ल्याङ्ग्वेज एन्ड लिटरेचर सेक्रेटरी, भाषा तथा साहित्य सचिव चाहिँ पदाधिकारीहरू भए, कतिजना भए नै, र त्यस पछाडि सदस्यहरू भन्ने छ। र यसको लागि चाहिँ पदाधिकारीहरूको लागि चाहिँ हामी उम्मेदवारी दर्ता गर्नको लागि समय खुल्ला गराउन चाहन्छौँ र यहाँहरूले आफूलाई इच्छा लागेको पदमा आफ्नो उम्मेदवारी दर्ता गरिदिनु होला। Very quick.
म पढेर सुनाउँछु, अहिले नै पढ्दैखेरि तपाईँले ताली मार्ने होइन, तर भरे कुनै अब्जेक्सन फेरि हामीले नै सोध्छौँ कि कुनै अब्जेक्सन बाधा अड्चन विरोध कोही छ कि भन्ने कुरा सोध्छौँ। अनि कसैको के अरे सर्वसम्मतिमा बाधा विरोध भयो आएन भने मात्रै अनि फेरि नाम पुकारिन्छ अनि मात्रै ताली मार्ने हो। अहिले प्रस्तावित नामहरू म सरर पढेर सुनाइदिन्छु, त्यतिखेर चाहिँ हजुरहरूले सुन्नु मात्रै पर्यो राम्ररी। ल, सबैभन्दा प्रेसिडेन्टको पदमा सुन्दर लिङतेप, भाइस प्रेसिडेन्टको पदमा तुलबिल बनेन, भाइस प्रेसिडेन्ट दिवस थोप्रा, Secretary Lalang Thalong, assistant secretary Naresh Bikram Nembang, treasurer Shanta Pheben, assistant treasurer Robinson Maden, culture secretary Maksati Okrabo, Rajendra Nembang, अनि एसिस्टेन्ट कल्चर सेक्रेटरी धनकुमार थलोङ, अनि उहाँको मुनि छ एसिस्टेन्ट कल्चर सेक्रेटरी र छ गोकुल लिबाङ छ। अनि मेम्बरहरूमा डम्बर खापुङ, बुद्धि बहादुर जबेगु, रायबहादुर मादेन, निसुमा मुसुवाङ, ज्ञानु फुरुङ्गो, जितेन्द्र चेम्जोङ, सुख तुम्रोक, भगवती लिम्बू, नर माखिम, सुरेन्द्र थेबे, प्रकाश चोङबाङ, शान्ति लिम्बू, अनिता मादेन, टेकेन्द्र थेबे, Shishir Limbu, language and literature secretary, अनि के विक्रम हो, बन्धु विक्रम थेबे, टङ्क याङदेन, member KYC UK culture from Ashford, central या सेन्ट्रल मेम्बर होला होइन, फ्रम आसफोर्ड ब्रान्च। लु अहिले मैले प्रस्तावित नामहरू तपाईँहरूलाई फ्लोरलाई पढेर सुनाएको छु। यसमा तपाईँहरूलाई एकछिन दिन्छ, कुनै दावा विरोध अब्जेक्सन छ भने, अनि छैन भने मात्रै हामी अब खुरै जान्छौँ। Vice president Tulbir Wonem, vice president Diwas Pokra छैन होला, सेक्रेटरी लालाङ थलुङ, अनि assistant secretary Naresh Bikram Nembang, treasurer Shanta Pheben,
यहाँ सुन्नु न, मेरो नाम विथड्र गरिदिनु।
assistant treasurer Robinson Maden, culture secretary Maksati Okrabo, Rajen Nembang. ताली चाहिँ बजाउनु। Assistant culture secretary Dhankumar Thalong, Dhankumar Thalong, अनि गोकुल लिबाङ पनि छैन। ओके, मेम्बर्सहरूमा डम्बर खापुङ, बुद्धिबहादुर गबेगु छैनन्, रायबहादुर मादेन, ताली चाहिँ पड्का पड्का निसुमा मुसवाङ, ज्ञानु फुरुङ्गो, जितेन्द्र चेम्जोङ, सुख तुमरो, सुरेन्द्र थेबे, प्रकाश चोङबाङ, शान्ति लिम्बू, अनिता मादेन, टेकेन्द्र थेबे, अनि शिशिर लिम्बू, बन्धु विक्रम थेबे, बन्धु विक्रम थेबे, टङ्क याङदेन, उहाँ चाहिँ केन्द्रीय सदस्यको लागि। कोही मिस भयो? ए प्रकाश, thank you. लु त्यो साइन गरेर एक लाइनमा आउनुहोस्। रिपिट गर्ने हो, अनि अघि सिग्नेचर गर्नु सक्नु भएको छ होला, तर कसम खाइसकेपछि त सिग्नेचर गर्नुपर्ने। अब चर्के मान्छेको के अरे औषधि छैन त अघि नै गरिसक्नु होला, त्यो पनि गर्नुहोस् त। कति बिग्रिन्छ होला तपाईँले सुधार के अरे। सबभन्दा पहिला आङ्गा नाम भन्नुहोस्, आफ्नो नाम। किराँत याक्थुङ चुम्लुङ मिफु, सरी मिफुला लाजेरेन, कुलुङगेन, येजुङ लुङलाम, अनि आफ्नो शाखाको नाम भन्नुहोस्। पोराक, येजुङ लुङलाम, किराँत याक्थुङ चुम्लुङ, के अरे।
ल यति बेला नयाँ कार्य समिति छैठौँ अधिवेशन मार्फत निर्वाचित किराँत याक्थुङ चुम्लुङ आसफोर्ड शाखाका कार्य समितिहरूलाई यति बेला शपथ ग्रहण कार्यक्रम सकिएको छ। त्यस पछाडि निर्वाचन मण्डलका अध्यक्ष लगायतका चुम्लुङका नेता नेतृज्यूहरूबाट यति बेला नयाँ कार्य समितिलाई बधाई ज्ञापन गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
अलिक नजिकबाट गर्नुपर्छ।
हाम्रो याक्थुङ लिम्बुहरूको पवित्र सिलाम साक्पाले यति बेला हामीले उहाँहरूलाई बधाई ज्ञापन अथवा कार्य समितिको सफलताको शुभकामना सहित सिलाम साक्पा अनावरण हस्तान्तरण गर्ने कार्यक्रम गरिरहेछौँ।
राम्रो राम्रै नियम ल छैन।
र अन्य पूर्व किराँत याक्थुङ चुम्लुङका पूर्व उपाध्यक्षज्यूहरू गणेश इचाम छत्रवाणीज्यूहरू अनि पूर्व कोषाध्यक्ष देव गोपा चोमाङज्यू, यहाँलाई पनि म यहाँलाई हस्तान्तरण बधाई ज्ञापन गरिदिनका लागि म लामबद्ध भइदिनका लागि आग्रह गर्न चाहन्छु।
र त्यसै गरी याक्थुङ चुम्लुङका पूर्व निवर्तमान शाखाको अध्यक्ष सोधी खोप्राज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु र लगायतका सम्पूर्ण
ल बधाई छ अनि welcome.
आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनको लागि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण हाम्रो सातौँ छैटौँ कार्यसमिति अध्यक्षज्यूलाई हाम्रो छैटौँ कार्य समितिलाई चयन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र प्रतिबद्धता भन्दाखेरि पहिलाको फर्केर हेर्दाखेरि 2010मा अगस्त 29 तारिक जस्तो लाग्छ, हाम्रो डम्बर सिंह त्यतिखेर केआइसीको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर उहाँ आएर केआइसी आक्सफोर्डमा एउटा मान्छे हाम्रो लिम्बू समुदाय भेला गराएर एउटा बगैँचा जस्तो रोपिदिनु भएको थियो उहाँ। त्यतिखेर चाहिँ हाम्रो बगैँचा हेरचाह गर्ने चाहिँ जिम्मेवारी हाम्रो राजन थिङथिङलाई दिनुभएको थियो। उपाध्यक्षमा चाहिँ हेमचोङपा जस्तो लाग्छ। साथै सचिवमा चाहिँ हाम्रो खेममादी हुनुहुन्थ्यो र कोषाध्यक्ष रणधीर यङ हुनुहुन्थ्यो। र म चाहिँ त्यतिखेर चाहिँ पछाडि मेम्बरमा थिएँ। र यसो हेर्दाखेरि आज त्यो बेलाको मान्छे त कोही आज कोही पनि देखेको छुइनँ। हाम्रो अध्यक्ष के अरे डम्बर सिंह लगायत अरू सबै धेरै नयाँ मात्रै देख्छु। र त्यहाँदेखि अहिलेसम्म चाहिँ कन्टिन्यू जस्तै गरिरहेको छ। त्यो पनि अहिले यो अर्को महिना अगस्तमा चाहिँ झन् 14 वर्ष पुरा हुन्छ र अहिलेसम्म हामीले कन्टिन्यू गर्दैछौँ। र मेरो प्रतिबद्धता पनि यही छ कि यसैलाई कन्टिन्यू गर्ने र समय र परिस्थितिले भ्याएसम्म केही बदल्नु पऱ्यो, केही गर्नु पऱ्यो भने चाहिँ हामी त्यही समयअनुसार मिटिङ गरेर गर्नेछौँ। र यो कन्टिन्यू गर्नुको लागि चाहिँ मैले मात्रै गरेर हुँदैन, हाम्रो कमिटी गरेर मात्रै हुँदैन, हाम्रो यो सबैको सहयोगहरू चाहिएको हुन्छ। त्यसैले यो हाम्रो कमिटीले पनि हजुर सम्पूर्णको आशा, सहयोगको आशा र अपेक्षा गर्दै र यो हाम्रो कन्टिन्यू प्रतिबद्धता चाहिँ मेरो कन्टिन्यू हुनेछ भन्दै मेरो छोटो शब्दलाई यहीँ अन्त्य गर्दछु। र साथै हाम्रो नयाँ कमिटीतर्फबाट सम्पूर्ण यो नेपाल मण्डलको कमिटीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
यहाँहरूले भन्नुभएको जस्तै यो कार्यकालले धेरै ठुलो ठुलो कार्यक्रमहरू गर्न सकोस् र हामी याक्थुङ लिम्बूहरूको कार्यक्रम भएकै जस्तो भएर अगाडि बढेर जान सकोस् भन्ने उहाँको प्रतिबद्धता पुरा होस्, शुभकामना व्यक्त गर्दै र म पनि अब ढिलो नगरिकन यहाँहरूलाई फेरि पनि अन्तिममा यो नवनिर्वाचित कार्यक्रमले साँच्चै नै किरात याक्थुङ चुम्लुङ युके को एउटा मर्म उद्देश्य र अनुसार यसले धेरै राम्रो काम गर्न सकोस् र युकेमा साह्रै धेरै संस्थाहरू छन्, त्यो धेरै संस्थाहरूमध्येमा किरात याक्थुङ चुम्लुङ युके, त्यो पनि आक्सफोर्ड शाखा, यसको चाल, यसको हिँडाइ, यसको यात्रा र यसको उद्देश्य, यसको नीति र यसको खास मर्म कस्तो हुनुपर्छ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नु भएको छ र सोही अनुसार यहाँहरूको कदम अगाडि बढिराखोस्, अगाडि बढेर जाओस् र साथमा हामी जनताहरू, हामी याक्थुङ लिम्बूहरू छँदैछौँ र यहाँहरूको एक इसारामा हामी साथ दिँदै अगाडि आउनेछौँ, पछि पछि आउनेछौँ भन्ने वचन पनि मेरो तर्फबाट राख्न चाहन्छु र भन्दै शुभकामना व्यक्त गर्दै म आजको यो निर्वाचन कार्यक्रमको सञ्चालक लाहाङ चेम्जोङ बिदा चाहँदै म अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै उहाँले अबको सम्पूर्ण कार्यक्रम आफ्नो हातमा लिनुहुन्छ भन्ने जानकारी गराउँदै बिदा चाहन्छु। जय याक्थुङ।
Thank you. मेरो छोटो अवधिको कार्य समितिलाई thank you. अनि विशेष गरी अब आज हामीले को चाहिँ अध्यक्ष पायौँ त आसफोर्ड ब्रान्चले भनेर म छोटो कुरा गर्न चाहन्छु। यो महत्त्वपूर्ण छ, मेरो नम्बरी पनि हो। म सामाजिक कार्यबाट 21 वर्ष गरेर रिटायर हुने बेलामा मेरो नम्बरी भर्खर आउँदै हुनुहुन्छ, यो गौरवको कुरा हो होइन। उहाँ चाहिँ एउटा कस्तो व्यक्ति हुनुहुन्छ, एउटा फर्गटन वेरियर हो उहाँ होइन। उहाँको नाम चाहिँ गिनिस बुक अफ रेकर्डमा पनि छ। तपाईँहरूलाई जानकारी पनि हुनुपर्छ। उहाँ एउटा रेकर्ड सेट गरेको मान्छे हो। कोता किनाबालुमा 3 वर्ष लगातार के अरे वर्ल्डमा जितेर होइन, उहाँ not only nation वर्ल्डको रनरहरूलाई जितेर 3 पटक लगातार जितेर चाहिँ नाम राख्नु भएको पल्टनको उहाँको आफ्नो। तर अलिकति त्यही हो, उहाँ छोटो अवधि 10 वर्ष मात्रै नोकरी गरेर जानुभयो होला। कहिलेकाहीँ काम गर्दै जाँदा गल्तीहरू पनि हुन्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने उहाँ जस्तो जस्तो मान्छेलाई पल्टनले अलिक लामो जागिर दिएर नमुनाको रूपमा राखेको भए राम्रो हुन्थ्यो। पल्टनमा के अरे एउटा भिजिटरहरू ठुल्ठुला मान्छेहरू आउँदा चाहिँ यो हाम्रो सिपाही यस्ता छन्, यो के अरे गिनिस बुकमा नाम छपाएको हुन्, कोता किनभने 3 वर्ष लगातार जितेको भन्दाखेरि एउटा पल्टनको नाम चाहिँ अलिकति के अरे उचाइमा पुग्थ्यो, रहन्थ्यो भन्ने लाग्छ। तर उहाँ 10 वर्षमा फ्यामिली फर्केर जानुभयो, त्यो दुःखको कुरा हो, आफ्नो भाग्यमा पनि भर पर्ने कुरा हो। र पनि स्टिल अगाडि बढ्नु भएको छ। एउटा के अरे इमान्दारी साथ हाम्रो नम्बरहरू मध्येमा इमान्दारी भन्नु पनि म कुनै हिचकिचाहट छैन मेरो। गर्दाखेरि उहाँलाई बधाई बधाई नयाँ कार्य समितिलाई। अनि सबैको अगाडि उहाँलाई एउटा सिलाप सामान लगाइदिनु भयो भने अलिकति राम्रो पनि देखिन्छ, फोटो सोटो खिच्न छ। मेरो कार्य समितिलाई डिजोल्भ गर्दै अब नयाँ कार्य समितिलाई म हस्तान्तरण दिन्छु। गर्दाखेरि अहिले सचिवज्यू त पर्नुभयो। ए लाडाङ्लो, तपाईँलाई म हस्तान्तरण गर्छु यो माइक। तपाईँले।
धन्यवाद। अब मैले यो समात्नुपर्ने मेरो यो कर्तव्य नै हो, जिम्मेवारी नै हो, त्यसैले सुरुवात आजैबाट गरेँ, त्यसको लागि पनि धन्यवाद हाम्रो लाहाङज्यूलाई पनि। अनि सबैभन्दा पहिला यो सकाइहालौँ। अनलाइन पालम प्रतियोगिता टप 10 मुकुमलुङ अवार्डको विजेता प्रदान गर्नको लागि चाहिँ जीवन केदेम हुनुहुन्छ, उहाँ नेपालबाट भर्खरै आउनुभएको। उहाँलाई सम्मान ग्रहण गरिदिनुको लागि वर्तमान अध्यक्ष हाम्रो सुन्दर लेन्थाङज्यूलाई म विनम्र अनुरोध गर्दछु।